कामलाई हेर्ने दृष्टिकोण तपाईहरुको राम्रो हुँदैन।
थोरै छ होला, तैपनि सद्भावपूर्ण यात्रा हामी अगाडि बढ्नेछौँ।
भाइ बहिनीहरूले यो स्लोगनलाई चाहिँ मनन गरेर आफूले ड्राइभ गर्न सिकौँ।
सबैभन्दा सुरुमा एउटा उदाहरण दिन मार्फत तपाईहरुलाई मेरो केही कुराहरू राख्न चाहन्छु। जब म बुटवलमा थिएँ, बिहान एउटा एक्सिडेन्ट भएको खबर आयो। खबर आइसकेपछि हामी त्यहाँ पुग्यौँ। पुग्दाखेरि गाडी भागिसकेको थियो। सायद अहिलेसम्म त्यो गाडी पत्ता लागेको छैन होला। बिहान मर्निङ वाकमा एउटा 20-21 वर्षको एक्लो छोरो रहेछ, मर्निङ वाकमा हिँड्नुभयो, कालो टी सर्ट र कालो कट्टु लाएर हिँड्नुभयो। हिँड्न पनि कहाँबाट हिँड्नुभयो भने बायाँ साइडबाट हिँड्नुभयो, अनि पछाडिबाट, पछाडि त आँखा हुँदैन, पछाडिबाट आएर हानिदियो एउटा गाडीले। घरबाट निस्किन साथ घरकै अगाडि भएको घटना थियो। उहाँको त्यही स्पटमै डेड भयो। म त्यो बाटो हिँड्दाखेरि कतिचोटि देख्थेँ, उहाँको बुवाले प्रत्येक दिन जुन ठाउँमा उहाँको छोराको डेड भयो त्यो ठाउँमा बसेर टोलाइरहेको देख्थेँ, आँसु झारिरहेको देख्थेँ मैले। यस्ता घटनाहरू नेपाल अधिराज्यमा धेरै छन्। तपाईहरुलाई भनौँ, प्रत्येक दिन हाम्रा दाजुभाइ दिदीबहिनीहरू प्रतिदिन एक दिनमा 7 देखि 8 जना हामीले गुमाउँछौँ ट्राफिक एक्सिडेन्टमा, रोड ट्राफिक एक्सिडेन्टमा गुमाउँछौँ। गत वर्ष 2875 जनाको मृत्यु भयो नेपालमा। मृत्यु त्यति भयो, 60,000 जनाभन्दा बढी मानिसहरू 5 लाख, 10 लाख, 15 लाख, 20 लाख खर्च गरेर अहिले पनि ठिक भएको छैन। यति खर्च हुन्छ। अनि हामी कतिको सचेत छौँ ट्राफिक नियमसँग? यो सवारी साधन चलाउँदा हामी कतिको सचेत छौँ? यो विषयमा, यति महत्त्वपूर्ण विषयमा ट्राफिकले आफ्नो सीमित स्रोत साधनको बावजुद पनि काम गरिरहेको छ। यसलाई हामीले प्रशंसा गर्नुपर्छ। मैले व्यक्तिगत रूपमा ट्राफिकको प्रशंसा गर्छु र जिल्ला प्रहरी कार्यालयको तर्फबाट पनि के कति सहयोग गर्न सक्छौँ त्यो हामी गरिरहेका छौँ। हेर्नुहोस् त, 2875 जना गत वर्ष मर्यो। भूकम्प 10-15 वर्षमा एकचोटि आउँछ, 8,000 जना मर्छ, वर्षमा 3,000 मर्छ। त्यो हिसाब गर्ने हो भने 30,000 जना चाहिँ 10 वर्षमा मर्दो रहेछन् रोड ट्राफिक एक्सिडेन्टमा। भूकम्प एकचोटि आउँछ अनि वा भूकम्प, बाफ्रे बाफ भूकम्प भन्छौँ हामी। कोभिड आउँछ, वा बाफ्रे कोभिडबाट बच्न पर्छ भन्छौँ, डेङ्गुबाट बच्न पर्छ भन्छौँ। हामी बहुत केयरफुल हुन्छौँ, एकदम सचेत हुन्छौँ। तर सवारी साधन चलाउँदा किन हामी केयरफुल हुँदैनौँ, किन सावधान हुँदैनौँ, किन हामीले बालबच्चालाई सम्झाउँदैनौँ स्पिड नचलाऊ भनेर, ट्राफिक नियमको पालना गरौँ भनेर? यो पाठ्यक्रममा राख्नु पर्यो। त्यो बच्चाले जान्दछ, बच्चाले पढेको कुरा बुवालाई सुनाउँछ, बच्चाले पढेको कुरा भोलि पर्सि आफ्नो बच्चालाई सुनाउँछ। 3 जेनेरेसनले सिक्छ, त्यो पढेको कुरा 3 जेनेरेसनले सिक्छ। पाठ्यक्रममा राख्ने कुरा भइसकेको थियो। अनि पाठ्यक्रम विकास केन्द्रमा गएको त अब 10 लाख, 15 लाख, 20 लाख कति छापिसकेको छ। अर्कोचोटि राखौँ भने अर्कोचोटि पनि आएन, अर्कोचोटि राखौँ भने अर्कोचोटि पनि आएन। अनि हाम्रो राज्य संयन्त्र कतिको सिरियस छ? मैले अघि नै भने, दिनमा 7 जना मर्छ। अहिले एकजना यो माथीमा डुबेर मर्यो भने ठुलो न्युज बन्छ। दिनमा 7 जना ट्राफिक एक्सिडेन्टमा मरेको न्युज बन्दैन। माथीमा सानो केही भयो भने त्यहाँ अब ड्याम छेक्न पर्यो यताउति भने लगानी हुन्छ त्यहाँ, तर ट्राफिकमा लगानी हुँदैन। तपाईँहरूलाई यो कुरो पनि निवेदन गरौँ, पूर्व मेचीदेखि महाकालीसम्म सडक हेर्ने ट्राफिकको जनशक्ति नेपाल सरकारले 2775 वटा मात्र स्वीकृत गरेको छ। 2775 जनाले पूर्व मेचीदेखि महाकालीसम्म ट्राफिकले भ्याउन पर्छ, हेर्न पर्छ सडक। दिनानुदिन जनसङ्ख्या बढिरहेछ, दिनानुदिन यातायातको सङ्ख्या बढिरहेछ, भ्याउँछ कि भ्याउँदैन? ट्राफिक मात्र सिरियस भएर पुग्यो र अब हामी पनि सिरियस हुन पर्यो। होइन, मेयर साहबले भन्नुभयो हेलमेटको कुरो। हाम्रो पाँचवटा इन्द्रिय, ज्ञानेन्द्रिय जसलाई भन्छौँ हामीले, यहीँ माथि छ। आँखा छ, कान छ, नाक छ, जिब्रो छ, छाला छ, यही माथि छ। अरू भाँच्यो यताउति भयो भने त उपचार हुन्छ, आँखा फुट्यो भने तपाईँहरूलाई थाहा नै छ, एकजना भजन शिरोमणि लड्दाखेरि उहाँले जिब्रो काटेर गीतै गाउनु सक्नु, अहिले पनि गीत गाउन सक्नु भएको छैन। यो अवस्था कसैको नआओस्, त्यही हुनाले मैले तपाईँहरूलाई अनुरोध गर्दछु, ट्राफिक नियमको पालना गरौँ। आफ्नो बालबच्चालाई होइन, मेयर साहबले भन्नुभयो आत्महत्या गर्छु भनेर धाक धम्की दिन्छ भने हामी कहाँ आउनुहोस्, हामी सम्झाउँछौँ। त्यस्तो ठुलो ठुलो मोटरसाइकल आफूले कन्ट्रोलै गर्न नसक्ने मोटरसाइकल नकिनिदिउँ। अब तनहुँ जिल्लामा अहिले यो बाटो निर्माण कार्य हुँदैछ, यसले एक्सिडेन्ट रेटमा अलिकति कम गरेको छ। तर जब यो 6 लेनको सडक बन्छ, त्यो सडक कतिको सुरक्षित सडक बन्छ, मलाई अहिलेदेखि पिर लागेको छ। कतिको सुरक्षित हुन्छ? बिचमा सडक हुन्छ, उताको एउटा केटाले यताको एउटा केटालाई बोलाउँछ, ए आइज यता आइज भनेर बोलाउँछ, खुर्र कुदेर जाँदाखेरि बिचमा कतिको सुरक्षित हुन्छ त्यो। त्यो हुनाले तपाईँहरूलाई, मेयर साहबलाई मैले हार्दिक अनुरोध गर्दछु, सुरक्षित सडक बनाउनको लागि तपाईँहरूले अहिलेदेखि नै ओभरहेड ब्रिज, बिचको डिभाइडरलाई बन्द गर्ने इत्यादि कुराहरू अनि फुटपाथलाई अलिकति व्यवस्थित गर्ने काम अहिलेदेखि नै गर्न सक्नु भएन भने त्यति बेला मैले मेरो आँखाले भयावह स्थिति चाहिँ देखेको छु। दिनमा यहीँ सबैभन्दा म्याक्सिमम यो 72 किलोमिटरमा सबैभन्दा म्याक्सिमम एक्सिडेन्ट हुने जिल्ला नबनोस् तनहुँ। ट्राफिकले गर्ने काम भनेको तिनवटा काम, अवेरनेस गर्ने, अनि सवारी ऐन अनुसार कारवाही गर्ने, अनि म्यानेजमेन्ट गर्ने, यति हो। सडकमा उभिँदाखेरि ट्राफिकलाई 3% मात्र अधिकार हुन्छ, अरू सबै अधिकार सडक विभागलाई हुन्छ। सडक विभागले नै बनाउने हो त्यो साइनहरू यताउति, त्यो साइनबोर्डहरू यताउति सबै सडक विभागले। हाम्रो नगरपालिकाले फुटपाथहरू पार्किङहरू व्यवस्थापन गर्ने हो, त्यो सडकका गाई गोरुहरूलाई लखट्ने हो। हामीसँग अधिकार छैन, हामीसँग अधिकार जम्मा 3% मात्र हो। त्यही पनि सबको अपेक्षा ट्राफिकसँग हुन्छ। ट्राफिकले त्यो विभिन्न किसिमको त्यो सडकमा राख्ने बोर्डहरू राख्दै हुन्थ्यो, यो गाई गोरु लहर्दै हुन्थ्यो, फुटपाथ व्यवस्थापन गर्दै हुन्थ्यो, पार्किङ हामीसँग अधिकार छैन। अनि हामीलाई हेर्ने दृष्टिकोण तपाईँहरूको राम्रो हुँदैन। त्यो हुनाले मैले तपाईँहरूलाई भने, सकारात्मक दृष्टिकोणले जसले ट्राफिकलाई हेर्छ, जसले हेर्छ त्यसले ट्राफिक नियम पालना गर्छ, जसले सकारात्मक दृष्टिकोणले ट्राफिकलाई हेर्दैन त्यसले ट्राफिक नियमको पालना कहिले गर्दैन। तपाईँहरूको कम्युनिटीमा बोलाउनुहोस्, तपाईँहरूको स्कुलमा बोलाउनुहोस्, तपाईँहरूको गाउँमा बोलाउनुहोस्, टोलमा बोलाउनुहोस्, हामी आएर यस्ता कुराहरू सम्झाउने बुझाउने काम हामी गर्छौँ। यो ट्राफिक सप्ताहमा पनि हामी म्याक्सिमम् यस्तै काम गर्छौँ र यो ट्राफिक सप्ताहलाई मा हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयको निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आदरणीय व्यास नगरपालिकाका नगरपिता मेयर साहब आइदिनु भयो। मेयर साहबलाई जिल्ला प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै सुरक्षा समितिले र्यालीमा भाग लिएर शोभा बढाइदिनु भयो, त्यसको लागि सुरक्षा समितिका करसाप, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षहरूलाई पनि यहाँ आएर शोभा बढाइदिनु भएकोमा यातायात व्यवसायीहरू, विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू आएर शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।